जात्राको गीत माया पिरिम, यहाँहरू सबैको माया पिरिम गाढा होस्, यहाँहरूको सधैँ जय होस्, भलो होस्। एकचोटि जात्रै जात्रा टिमको तर्फबाट उपस्थित सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरूका लागि जोरदार ताली। हरिवंश आचार्यज्यू ठाउँमा आइपुगेका छु। शुभकामना, शुभेच्छा आफ्नो अनुजका लागि।
नमस्कार सबै आदरणीय व्यक्तित्वहरू। मलाई चाहिँ यो फिल्मको जात्रै जात्राको गीत हेर्दाखेरि सबै देवताको डान्स हेरेको जस्तो लाग्यो। देवताको डान्स भनेको हामीले क्यालेन्डरमा हेर्छौँ नि, कस्तो राम्रो राम्रो अनुहार परेको। हुन त त्यो चित्रकारले बनाएको चित्र हो, कल्पनाको चित्र हो, तर त्यस्तै राम्रो राम्रो अनुहार गरेका मानिसहरू यो गीतमा हेर्न पाएँ। करिश्माजी सबैभन्दा नजिक हुनुहुन्छ, देवताभन्दा उज्याली, त्यसपछि वर्षा भइहालिन्, त्यसपछि अर्को बहिनी सारा, र हाम्रो निश्चल भाइ चाहिँ कृष्ण भगवान, रङ पनि अलिअलि मिल्ने। र यसमा चाहिँ कोरियोग्राफरले जस्तो शब्द जसले सिर्जना गर्नुभएको छ, सङ्गीत जसले सिर्जना गर्नुभएको छ, सबैजना बधाईको पात्र हुनुहुन्छ। गीत एकदमै राम्रो भएको छ र राम्रो हुनु पनि पर्दछ, किनभनेदेखि प्रदीप भट्टराई भनेको हाम्रो आफ्नो टिमको मान्छे हो र हाम्रो टिमको मान्छेले नेतृत्व गरेको फिल्मको गीत र फिल्म पनि राम्रो हुनुपर्दछ जस्तो लाग्छ मलाई। राम्रो हुन्छ, पक्कै राम्रो भएको छ। र प्रदीप हामीसँग महासञ्चार को एउटा परिवार सदस्य, हामीसँग 15-16 वर्षको सँगसँगै बिताएका क्षणहरू, हामीले बनाएका टेली चलचित्रहरू जति राम्रा छन् त्यसमा प्रदीप भट्टराईको योगदान रहँदै आएको छ सधैँभरि। र त्यस्ता प्रतिभाशाली मान्छेलाई हामीले डाइरेक्टर बनाउने जुन सोच राखेका थियौँ, तर हामी सेकेन्डमा पऱ्यौँ, 17 गते हाम्रो सेकेन्ड भयो, फर्स्टमा जात्रै जात्रा भयो। र जात्रै जात्रामा प्रदीप भट्टराईले निर्देशन गर्ने भनेपछि मैले नरेन्द्र दाई यहीँ हुनुहुन्छ, नरेन्द्र दाईसँग के भन्यो भनेदेखि, नरेन्द्र दाई अब एउटा अर्को मान्छे खोज्नुपर्छ, किनभनेदेखि प्रदीपले अब हिट फिल्म बनाइहाल्छ। हिट फिल्म बनाइसकेपछि उसलाई हामीले सधैँ हाम्रै अँगालोमा मात्रै बाँधेर राख्न मिल्दैन, स्वतन्त्र हुन दिनुपर्छ। त्यस कारणले भन्दाखेरि प्रदीपलाई नरेन्द्रले यो कुरा भनेको आँखा रसाएन, तर प्रदीपको फिल्म जात्रै जात्रा हिट हुँदाखेरि मेरो आँखा रसायो। र त्यसपछि प्रदीप भट्टराईले आज अघि गुरु भनिदिनु भयो नरेश भट्टराईले, होइन, गुरुलाई निर्देशन गर्नुभयो 17 गतेमा निर्देशन गर्नुभयो। हुन त महासञ्चारले निर्माण गरेको टेली चलचित्रहरूमा पनि दाइ यसमा अलिकति यो अलिकति दाइले यसमा अलिकति इम्प्रोभाइज गर्ने कि, एक्टिङ यसो गर्ने कि, स्क्रिप्टमा यसो गर्ने कि भनेर मलाई जहिले पनि सजेस्ट दिनुहुन्थ्यो। त्यो बेलादेखि नै निर्देशन गर्न थालिसक्नु भएको थियो। र एउटा नेपाली चलचित्रको एउटा राम्रो नक्षत्र प्रदीप भट्टराईको जात्रै जात्रा फिल्म पनि पक्कै पनि राम्रो हुन्छ। उहाँको फिल्म केही हप्ता अगाडि हाम्रो दाल भात तरकारी चलचित्र पनि आउँदैछ। हामीले पक्कै पनि दुईजनाले यसमा चाहिँ यो कम्पिटिसनको भावना पटक्कै राखेको छैन। मैले त राख्दै राख्दैन, उसले राख्न सुहाउँदा पनि सुहाउँदैन। र फिल्म राम्रो होस्, दुइटै फिल्म एकदमै राम्रो होस्, सुपर हिट होस्। म मेरो फिल्म धेरै चलोस्, उहाँको फिल्म ठिकै चलोस् भन्दिनँ, दुईजनाकै फिल्म चलोस्, सुपर हिट होस्, राम्रो होस् र राम्रो चिज निस्किन्छ पक्कै पनि। म यो टिमलाई धेरै धेरै बधाई दिँदै दाल भात तरकारीको कुरा पनि किरणले गर है भन्छ, गरेन भने गाली गर्छ फेरि। यहाँ यत्रो पत्रकारहरू आउनु भएको छ, आफ्नो कुरा गर्नु पर्दैन भन्नुभएको छैन। किरणको डरले पनि मैले बोल्नुपर्छ कहिलेकाहीँ। र मैले अब दाल भात तरकारीको एड गर्नै पर्दैन, किनभने हरेक नेपालीले दाल भात तरकारी खान्छन्। दाल भात तरकारी पस्केर मुखमा हाल्न साथै हाम्रो फिल्मको याद आउँछ। अब फिल्म राम्रो हो भनेदेखि झन् याद आउँछ, फिल्म के गरी राम्रो भएन भनेदेखि घरको दाल भात तरकारी मन पर्दैन होला। तर जहाँसम्म लाग्छ दाल भात तरकारी हाम्रो सुदन केसी जसले पुस्ता हस्तान्तरण गर्ने कुरा पनि हाम्रो नरेश भाइले बेला बेलामा गर्नुहुन्छ। हामीले पुस्ता हस्तान्तरण गरेको छौँ, जस्तो प्रदीप भट्टराईलाई हस्तान्तरण गऱ्यौँ र प्रदीप भट्टराई पछि सुदन केसी आउनुभएको छ।
र जात्रै जात्रा पनि राम्रो हुन्छ र दाल भात तरकारी पनि राम्रो हुन्छ। तपाईँहरूको आशीर्वाद चाहियो, करिश्माजीको आशीर्वाद चाहियो, किनभनेदेखि मैले भन्दा धेरै चलचित्र उहाँले गर्नुभएको छ। म चलचित्रमा मभन्दा सिनियर भन्छु, उमेरमा म भए पनि। ल हस्, ल यहाँहरू सबैलाई मेरो शुभकामना छ, धेरै धेरै बधाई छ। नरेश भाइ, नरेश भट्टराई, प्रदीप भट्टराई अनि करिश्माजी आउनुभएछ भने बाबुराम भट्टराई पनि सम्झिँदो रहेछ फेरि। उहाँलाई चाहिँ विशेष अतिथि बनाएर फिल्ममा बोलायो हुन्छ। सबैलाई शुभकामना छ, नमस्कार। हस्।
धेरै धेरै धन्यवाद हजुरलाई। हजुर यहीँ एकछिन उभिनै पर्यो नि। अब जे गरे पनि सुहाउने कलाकार र व्यक्ति भनेको निश्चल बस्नेत पनि हो। निर्देशन गर्दा पनि हिट, चर्चित, अभिनय गर्दा कलाकार हुँदा पनि त्यति नै चर्चित, गीत गाउँदा पनि त्यति नै हिट, नाच्दिने मात्र पनि त्यति नै हिट, गर्दा गर्दै म्युजिक भिडियोमा खेल्दा पनि त्यति नै हिट। कहीँ कतै केही बाँकी राखेको छैन र कहीँ कतै सफलता प्राप्त गर्नमा पनि कमी भएको छैन। अझ बढी सफलता मिलोस्। निश्चललाई म धेरै धेरै शुभकामना दिन्छु। र यो गीत मलाई लाग्छ सबैभन्दा पहिला छिटो करोड क्लबमा पुग्ने हुन्छ भन्ने आश लागेको छ। अब भएको छ निश्चलका कामबाट, यस हिसाबमा अबको कुरा निश्चलको।
सर्वप्रथम सबैजनालाई नमस्कार अनि thank you Naresh दाई, यति धेरै तारिफ गरिदिनु भयो। अनि हरिवंश दाईले पनि मजाले मिलाएरै भनिदिनु भयो। अनि होइन, हरिवंश दाईसँग म दुई तिनवटा हामी यस्तो प्रोग्रामहरूमा जाँदाखेरि हुन्छ नि, दाईको कम्पनी नै सायद कसलाई राम्रो लाग्दैन होला कि, त्यो दाईको छेउछाउ हुने बित्तिकै दाईले हुन त अब राम्रै कुराहरू, एकदम सिधा कुराहरू, साधारण कुराहरू नै गर्नुहुन्छ होइन, तर त्यो चिज दाईको आफ्नो स्टाइल यस्तो छ कि बोल्दा बोल्दै हामीहरूलाई चाहिँ हाँस उठ्छ क्या, लाइक त्यो भन्ने स्टाइल अनि it's so funny अनि इट्स हुन्छ नि हँसाउनलाई भन्ने भन्दा पनि त्यो एक किसिमको सटायरको हिसाबले पनि आउँछ, सँगसँगै भित्रबाट चित्त बुझेर गलल हाँसिन्छ क्या। त्यो चिज दाइहरूको बच्चैदेखि हेर्न पाएको, आजकल त एकदम लाइभ हुन्छ नि, अगाडि नै यहीँ बसेर पनि फोटो खिचेको छु लाइभ क्या हो भन्ने जस्तो फिलिङ भइरहने खालको भइरहन्छ। Thank you so much. अनि सर्वप्रथम त दाइहरूलाई पनि दाल भात तरकारीको एकदम धेरै शुभकामना, त्यसको गीतहरू पनि राम्रो आइरहेछ। अब त्यही हो, ट्रेलरको पर्खाइ, रिलिज भइसकेको त छैन नि, ए फेरि ट्रेलरै हेरेर हिँड्छ भन्ने पर्ला।
फिल्म नहेर्ने विचार छ क्या?
होइन, मैले फिल्म अहिले कति धेरै हेर्नै पाएको छैन कि, अनि त्यही भएर पनि के अरे सोसियल मिडियाहरूमा त्यति धेरै एक्टिभ नभए हुनाले पनि म थाहा नै पाइरहेको हुँदैन क्या, कुन कुन आयो कुन गयो भनेर। अनि त्यसमाथि अहिलेको समयमा हेर्दाखेरि हामी सबैले नै यो चिज फिल गरिरहेको छौँ होला, नेपाली फिल्महरू चलिरहेको छैन। अनि त्यो नचल्दाको पछाडि चाहिँ हुन्छ नि बनाउने मान्छेहरूले कति मेहनत गरेको छ भन्ने कुरा चाहिँ सायद दर्शकलाई थाहा नहोला, तर फिल्म मेकर्सहरू सबैलाई नै थाहा छ कि हामीले कति मेहनत गरेर आउँछौँ। कुनै पनि एउटा प्रड्युसर या डाइरेक्टर छैन जसले चाहिँ म यो फिल्म एक रुपियाँ पनि नउठाओस् फ्लप होस् भनेर बनाउने मान्छे कोही पनि छ जस्तो लाग्दैन। सबैले आफ्नो लेभलको मेहनत गरिरहनु भएको छ, तर माहौल नै त्यस्तो बनिरहेछ, सायद दर्शकलाई चित्त बुझाउन नसकिरहेको हो कि भन्ने ठम्याइ हो। अनि त्यो हुनुको पछाडिको कारणहरू चाहिँ सायद हामी सबैले नै केलाउनुपर्छ होला। हामी कहाँनिर चाहिँ विक भइरहेछौँ, त्यसले गर्दाखेरि चाहिँ दर्शकहरूले हामीलाई जुन एउटा विश्वास जगाउनु भएको थियो एउटा टाइममा, त्यो चिज घट्दै गइरहेछ भन्ने कुराहरू त्यतातिर अलिकति फोकस भयो भने सायद राम्रो फिल्म दिन सक्यौँ भने, र सँगसँगै राम्रो फिल्म बनाउनु मात्र पनि अहिलेको समयको च्यालेन्ज त्यो मात्र होइन, राम्रो फिल्म बनाएर राम्रो किसिमको प्रचार गर्न सकेन भने राम्रो फिल्म बनाएछ भनेर दर्शकले थाहा पनि पाउँदैन र त्यो थाहा नपाइकन नै एउटा राम्रो चिज पनि हराएर जान्छ। त्यही भएर हामीले प्रचार प्रसार शैली पनि अहिलेसम्म जसरी गरिरहेछौँ, सायद समय आइसकेको छ अलिकति भए पनि फरक किसिमले सोचेर प्रचार प्रसार गर्ने तरिकाहरूमा फरक पनि ल्याउनुपर्छ। किनभने मलाई यो चिज लागिरहेको, मलाई पर्सनल लागेको चिज के हो भन्दाखेरि चाहिँ फिल्महरू बनिरहेछ, फिल्महरूको प्रचार प्रसार चाहिँ एउटै किसिमले भइरहेछ, त्यसले इन्फर्मेसन चाहिँ दिइरहेछ, सबैले थाहा पाइरहेछ यो फिल्म आउँदो रहेछ यहाँ भनेर, तर हेर्न जाउँ जाउँ लाग्ने बनाउनु त पऱ्यो नि। त्यो काम भनेको फिल्म मेकर्सहरूको साइडबाट नै हुनुपर्छ। सायद त्यो अप्रोच चाहिँ हामीले छुट्याइरहेछौँ र हामी सबै मिलेर नै त्यो मिडियमहरू खोज्नुपर्छ जस्तो लाग्छ। अनि अब त्यही हो, फिल्मको बारेमा धेरै भनौँ होइन, दाइले भनिहाल्नुभयो। मलाई अब धेरैले कम्प्लेन पनि गर्नुहुन्छ, धेरैजनाले हुन्छ नि तारिफ पनि गरिदिनुहुन्छ कि फिल्म बनाउनु पऱ्यो, कति नाचिरह कति खेलिरह भन्ने किसिमको चिजहरू। अनि त्यो छँदैछ। अब नाच्ने चिज मलाई सधैँभरि नै आफूले गरेको कामहरू स्पेसली अनस्क्रिन म देखिएको फिल्महरू या गीतहरू हेर्दाखेरि मलाई लाज लागेर आउँछ होइन। यहाँ हेर्दा पनि अलिकति त्यस्तै भइरहेको थियो, ढुक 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 भइरहेको थियो, के देखिरह होला है भन्ने किसिमको। सो त्यो थाहा हुँदैन, तर रुचाइदिनु भएको छ अहिलेसम्म। र लकिली म सबै अहिलेसम्म चाहिँ जति पनि गीतमा हुन्छ नि गीतको पार्ट हुन पाएको छु, सबै राम्रो गीतहरू परेको छ। अनि त्यो भएको भएर पनि राम्रै देखिरहेको हुन्छु। त्यसको लागि फेरि पनि हाम्रो रविन दाईलाई, प्रदीपजीलाई एकदम धेरै thank you भन्न चाहन्छु होइन। यो गीत मलाई भनौँ न, मैले डाइरेक्टली नभने पनि भित्रैदेखि मैले फर्स्ट पार्ट हुँदाखेरिदेखि नै मलाई यो फिल्मको बारेमा थाहा थियो होइन। अनि सिक्वल बन्दाखेरि पनि यो फिल्मको चाहिँ पार्ट कतैबाट हुन पाइयो भने एकदम रमाइलो हुन्छ भन्ने मलाई फिल हुन्थ्यो क्या। अनि फिल भइरहेको थियो, उहाँले अप्रोच गरिसके पछाडि मैले नाइ भन्ने कुरो नै थिएन क्या। सो त्यो यही माहौलबाट अब गीतको पार्ट हुन पाएको छ, गीत पनि रमाइलै भएको छ जस्तो लाग्छ मलाई चाहिँ। अब अरूलाई कस्तो लाग्छ थाहा छैन। Thank you so much सबैलाई। जात्रै जात्रा रिलिज हुँदैछ, यो नयाँ डेट छ जेठ 3 गते, राम्रोसँग फलोस् फुलोस् होइन। अनि एकदम त्योभन्दा अगाडि दाल भात तरकारीले माहौल तताइसक्छ होला भन्ने मलाई लागिरहेछ। सो होपफुल्ली दुइटै फिल्मले राम्रो गरोस् र सम्पूर्ण नेपाली फिल्महरूले राम्रो गर्नुपर्छ भन्ने सबैले सोच्यौँ भने सायद राम्रो पनि हुन्छ होला। Thank you so much, धेरै नबोल्नु अगाडि।
धेरै धेरै धन्यवाद निश्चललाई र अल the best.